उहिलेको जमाना र अहिलेको जमानामा तपाईँलाई कति फरक लाग्छ मूल्यमा? उहिलेको हिसाबले अहिलेको मूल्य ठिकै हो कि बजार मूल्य छ नि जुन हामी बजारमा जाँदाखेरि खर्च,
यो यहाँहरूलाई म पुरानो जमाना र अहिलेको जमानाको अन्तर र अब अहिलेको समय र पुरानो समयको कुराहरू यहाँ राख्न चाहेँ यहाँहरूको अगाडि। मलाई बाबुले सोधेको हुनाले त्यही भन्ने लागिरहेको छु। पहिलेको जमानामा मैले 1.5 रुपियाँ हालेर ब्याट्री किनेको हुँ कपुरकोटमा धेरै पहिले। अब त्यो ब्याट्री अहिले 80 रुपियाँ नाघिसकेको छ।
त्यो 1.5 रुपियाँको ब्याट्री किन्ने कति सालतिर होला?
त्यो बाबु कति होला भने त्यो 20-22 सालतिर रेडियो आएको थिएन, पछि 24-25 सालतिर होला।
ए
यहाँहरूलाई म भन्न चाहेँ 24-25 सालतिरको कुरा हो। अब यी अहिले अब यो के भने नेपालमा प्रशस्त यो मेचीदेखि महाकालीसम्म उखु उत्पादन भएर देशलाई उखु निर्यात गर्ने देशमा आज उखुको किसानहरूलाई सरकारले पैसा दिन ढिलाइ गरेको र अनि त्यसपछि उखु अहिले चिनी 100 रुपियाँ जाँदाखेरि 100 नाग्दाखेरि साह्रै अचम्म लाग्छ। यसले बिचौलियाहरूले फाइदा लिइरहेका छन्। टमाटरको भाउ मैले कपुरकोटमा हुने बेला, म सुरुमा हुने बेला त्यो बेलामा अलि पहिले 5 रुपियाँ थियो, अनि पछि बढेर 10-12 थियो, अनि 1 किलोलाई 10-12 थियो। अनि अहिले आएर टमाटर 100 भन्दा माथि गइसक्यो। अब एउटा काँक्रो त पहाडमा सस्ता थिए, तर अहिले एउटा काँक्रालाई चाहिँ एकदम 400 300 भन्दा माथि भन्छन् बजारमा। त्यसले गर्दा किसानहरूलाई, गरिब मान्छेहरूलाई यति ठुलो मार परेको छ। अगाडिको समयमा सबै गाउँमा उत्पादन हुन्थ्यो, साना बजारहरू थिए, साना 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 पसलहरू थिए, त्यहाँ अब सस्तो मूल्य सस्तो थियो। अब उत्पादन पनि कम, बिक्री पनि कम, मूल्य पनि सस्तो। त्यो बेलाको सबै कुरा मासु, खानेकुराहरू, अन्य कुराहरू सबै धान मकै जमिनहरू सबै सस्तो थियो। 22-24 रुपियाँले मैले थाहा पाउने बेला 22-24 रुपियाँमा अनि 5-7 मुरी धान हुने खेत पनि आउँथ्यो। पछि गएर 2000 2200 हालेपछि 20-21 मुरी धान हुने खेतहरू आउन थाले। अब अहिले त कुरा गरेर कुरै गर्दाखेरि कुरैको दुःख छ। पहिले र अहिलेमा आकाशको पाताल फरक छ। पुरानो मूल्य यहाँ अहिलेको अगाडिको मूल्य यो धरतीसँग समान थियो भने अहिलेको मूल्यले माथि अन्तरिक्षसम्म छोएको होला। यो पृथ्वीको धेरै माथि अन्तरिक्षसम्म धेरै माथि पुगिसकेको होला। त्यसले गर्दा अहिले हजारौँ गुणाभन्दा पनि बढी मूल्य भइसकेको छ। पुरानो र नयाँको अन्तर धेरै छ, अनि समाज अन्तर छ, बोली भाषा अन्तर छ। अनि युवाहरूले छोरा बुहारीहरूले वृद्धहरूलाई सम्मान गर्थे। वृद्धहरूको अगाडि, बुवा आमाको अगाडि, हजुरबुवा हजुरआमाको अगाडि बुहारी र बुहारीहरू कहिल्यै बोलेनन्, छोराहरू बोलेनन्। अगाडिबाट हिँड्दा धेरै टाढाबाट निहुरेर हिँड्थे। तर आज त्यस्तो केही पनि छैन। आज युवाहरू बुवा आमाले भनेको नमान्ने अनि मान्दैनन् भनेर कसैले पनि बुवा युवाहरूलाई नभन्ने छाडा प्रवृत्ति जस्तो छ। त्यसले गर्दा यो समाज बिग्रिँदै गएर भोलि देशको अवस्था कस्तो होला, समाज कस्तो होला। हामी अगाडि बढ्नुपर्नेमा विज्ञानले, टेक्निकल लाइनले, सामान बनाउने कुराहरूले विदेशहरूले यति सामान पठाएका छन्। आज मोबाइल आयो, रेडियो आयो, कम्प्युटर आयो, टेलिफोन आयो, दुनियाँ सब, अनि जोत्ने मसिनहरू आए, कृषि गर्ने आए। तर सबै आउँदा पनि मान्छेको दिमागमा परिवर्तन आउन नसकेर खालि खानेकुरा मात्रै जे जस्तो पायो खाने, बजारका कुराहरू सबै ल्याएर खाने, बजारका मिठाई दाइ भाइलाई टिका लगाउने बेला खाने। पुरानो जमाना र अहिले धेरै अन्तर छ। पुरानो पहिले घरका कुराहरू मात्रै खाने चलन थियो, बजारमा थियो अलिअलि थियो, तर त्यो खाँदैन थिए। त्यसले गर्दा गाउँमा पुराना राम्रा कुराहरू खाने, ताजा खाने, कोदो फापरका रोटीहरू खाने चलन थियो।
अब आज ती कोदो फापरहरू पाइँदैनन्। जुम्लाको काली मार्सी आज कहाँ गयो, त्यो अमेरिका पुग्छ भन्छन्। त्यो अब अहिले ती राम्रा राम्रा धानहरू पहाडमा लाग्थे, मार्सीहरू हुन्थ्यो, राम्रो राम्रो धानहरू हुन्थ्यो, त्यो पनि बिउ छैन। दाङमा पनि राम्रा धानहरू हुन्थ्यो, खेतहरू बास आउँथे पहिले, घरहरू खाना भात पकायो भने बास आउँथे, तर आज त्यो नभएर सबै मोटा धान विकासी धानहरू छन्, त्यही पनि फोहोरले बर्बाद गरेको छ। अनि जताकतै फोहोर मात्रै छ। त्यसले गर्दा झाँसी जङ्गलहरू झागेका छन्। त्यसले गर्दा पुरानो जमाना र अहिलेको आकाश पताल फरक छ। मान्छेमा चेतना वृद्धि हुनुपर्नेमा चेतना हुन सकेन र मानिसमा परिवर्तन आउनुपर्नेमा आउन सकेन। युवाहरू र झनै बिग्रिएको जस्तो देखिन्छ। विदेश जाने प्रचलन बढी भएको कारण त्यो पनि खराबी बढेको छ। अब बुहारीहरूले घरमा हजुरबुवा आमाहरूको शरम मान्नुपर्ने, नबोल्ने पर्नेमा त्यो पनि अहिले हराइसकेको छ। त्यसपछि कुचाहरू कसरी राख्ने त्यो पनि थाहा छैन। अनि त्यसपछि सूर्यलाई कसरी पूजा गर्नुपर्छ त्यो पनि थाहा छैन। त्यसपछि अग्नि वायु सूर्यलाई कसरी मान्ने। अब यो अहिले सबै छोरा बुहारीहरूले बुढाबुढीहरूलाई ज्येष्ठ नागरिकहरूलाई सधैँ सम्मान गर्नुहोस्, माया गर्नुहोस्, हेर्नुहोस् र रेखदेख गर्नुहोस् र उहाँको अगाडि कुरा गर्ने र हाँस्ने कुराहरू नगर्नुहोस्। र पहिलाका लक्षणहरू सबै आज हराइसके। त्यसले गर्दा भोलि नेपाल देशको इतिहासै मेटिन्छ, देशको अस्तित्व कमजोर हुन्छ भन्ने कुराहरू राख्दै पुरानो र नयाँको ठुलो भारी अन्तर छ। र बालक पहिलाको जीवनमा धेरै दुःखहरू थिए, आज राम्रा छैनन्। आज नयाँ सामानहरू आए, त्यति कुराहरू राम्रो छ। नयाँ टेक्निकलहरू आयो, नयाँ सामान आए, नयाँ काट्ने दाउने मसिनहरू आए, यो सबै राम्रो छ। तर के भयो भने विचार पुरानो जति राम्रो पनि छैन। अहिले युवाहरू बिग्रिरहेका छन्, आफ्ना नातागोतालाई चिन्दैनन्, भाइ गोत्रहरूलाई चिन्दैनन्। त्यसपछि गाउँका युवाहरूले कसलाई मान्नुपर्ने हो त्यो पनि थाहा छैन। त्यसले गर्दा सबै कुरा बिग्रिरहेको छ यो सरकारले र हाम्रो समाजले पनि त्यो एउटा हाम्रो पुरानो धर्म र संस्कृति र पुरानो नीतिलाई एउटा जागरण नीति ल्याएर अनि हाम्रो संस्कृति र परम्परालाई बचाउँ भन्ने एउटा अभियानै चलायो भने राम्रो हुन्थ्यो भनेर मैले युवा साथीहरूलाई धेरैलाई भन्छु, मसँगकोलाई भन्छु, तर गरौँला गरौँला भन्नुहुन्छ, समय त्यस्तै बितेको छ भन्ने कुराहरू राख्दै पुरानो र नयाँमा आकाश पताल अन्तर छ। सबै कुरा पुरानै राम्रो लाग्छ हामीलाई। युवाहरूलाई अब अहिले युवाहरू साह्रै अब बिग्रिन लागे जस्तो छ। त्यसले गर्दा बुवा आमालाई बुवा आमा भन्नुपर्छ, कपाल राम्रोसँग काट्नुपर्छ, अब त्यो पाल्नु हुँदैन, कानमा मुन्द्राहरू लाउनु हुँदैन, अब यो बाला लाउनु हुँदैन भनेर मैले भनिरहन्छु, युवाहरूलाई भनिरहन्छु। अब यो कुराहरू विकृति बढेको छ, सबै खराबीहरू आएको छ। भोलि अब यसले साह्रै नराम्रो रूप लिन्छ।
अब हाम्रो दर्शकहरूको लागि म यो एउटा अनुरोध गरेँ न चाहे पुरानो ठाडो भाकामा कुनै गीत लेख्नु भएको छ, त्यस्तो कुनै गीत छ भनेपछि सुनाइदिनु होला, ताकि वृद्ध जो हुनुहुन्छ उहाँहरूलाई पनि लागोस् कि मेरो पालिका गीतहरू हो भन्ने लागोस्।
कवि
अनि अहिलेकालाई पनि, अहिलेका जो पनि भर्खरका युवा पुस्ताहरू, बच्चा बालबच्चाहरू जो पनि जवानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा श्रेय पुग्नुहोस्।
म एउटा ठारी भाका गीत मैले लेखेको छैन यहाँहरू समक्ष। अहिले मैले यो तयारीको पनि अभाव रह्यो, त्यसले गर्दाखेरि म त्यत्तिकै भनिदिन्छु। अब यो पुरानो ठारी भाका, मालै भन्ने भाका आवाज भने आउँदैन।
पक्कै पनि त्यसमा तपाईँको 73 वर्षको उमेर हुँदै गर्दाखेरि बसेको स्वरलाई उहाँहरूले बुझ्नुहुनेछ भन्ने अपेक्षा लिएको छौँ।
एउटा
त्यसै गरी एउटा दुईवटा कति सक्नुहुन्छ यहाँले ठाडी भाका सम्झिनु भएको ठाडी भाकाको गीत गाइदिनु होला, त्यो भयो भने उहाँहरूलाई पनि केही मनोरञ्जन मिल्नेछ।
ठारी भाका ठारी भाका
हुन्छ, सुरु गर्नुहोस्।
काँधैमा बन्दुकै राखी कहाँ जान्छौ धरनाली मालै, काँधैमा बन्दुकै धुकै राखी कहाँ जान्छौ धरनालीमा, आउँदा जाँदा पानी खाउला नसुके कर्णालीमा। यो केटाले भन्यो भनेपछि अब केटीले हजुरको इसाराले बसन्तसँगै आउला मलाई, कर्णालीको चिसो पानी सँगै बसी खाउला मलाई। यो युवतीले भनेको हो। अब मैले यति भन्न सकेँ, अब अरू आउँदैन। अब
हुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। पुरानो सम्झनाहरू गराइदिनु भयो, स्मरण गराइदिनु भयो। अब राजनीतिको विषयमा पनि एकचोटि जाउँ। तपाईँ पहिले 7 सालमा जन्मेको मान्छे, प्रजातान्त्रिक व्यवस्था पनि देख्नुभयो, पञ्चायती व्यवस्था देख्नुभयो, राजतन्त्र देख्नुभयो, अहिले गणतन्त्रात्मक व्यवस्था पनि देख्नुभयो। त्यो मध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेको व्यवस्था कुन थियो, अहिलेकोमा के कस्तो छ, एकचोटि राखिदिनु होला तपाईँको विचारमा।
अब मलाई बाबुले सोधे अनुसार म भन्न गइरहेको छु। नेपालमा राणाहरूको शासनकाल मैले त अनुभव गरिनँ, तर हाम्रो हजुरआमाहरूले अनुभव गर्नुभएको हो। अलि डरलाग्दो थियो, अलि यो खतरनाक पनि थियो भनेर कुरा गर्नुहुन्थ्यो। तर मलाई राम्रो के लाग्यो भने राजा महेन्द्रले, बीपीले पनि राजासहितको प्रजातन्त्र नै भन्नुभएको थियो। अब राजा महेन्द्रले पञ्चायती व्यवस्था नल्याएको भए देशमा विद्यालयहरू खुल्न धेरै समय पछाडि जान्थ्यो। अब देशको अवस्था, स्थिति, जनताको अवस्था अनि जनचाहना अनुसारको के भनेपछि यो मैले के भन्छु भने यो पञ्च भन्ने शब्द, पञ्चकीर्ति मोल, पाँचजनाले भनेको मान्नु, पञ्च अमृत, पञ्च परमेश्वर, पञ्च गाना, पञ्च बाजा र पञ्च अमृत, यी सबै कुरा पाँचबाटै आउने हुँदा, पाँचको अङ्क र अक्षरबाट आउने हुँदा सबैलाई तल्लो स्तरमा गाउँमा फलिफाप भएको सबै गाउँका सरल र निम्न वर्गहरूले समेत पनि प्रशंसा गरेको, धेरैले प्रशंसा गरेको सुने मैले गाउँघरमा, समाजमा। अहिले पनि बुढापाकाहरू भनिरहनुहुन्छ व्यवस्था त पञ्चायत नै हो, राजा महेन्द्रको पञ्चायत व्यवस्था जति राम्रो कुनै व्यवस्था आएन अहिलेसम्म भनेर अहिले पनि बुढापाकाहरू पञ्चायत व्यवस्थालाई सम्झिरहनुहुन्छ। त्यसले गर्दाखेरि अब यो पाँच अङ्क र अक्षरको कुराहरू धेरै महत्त्वको छ। भारतमा पनि गाउँ पञ्चायत भन्ने राखेको हुन्छ त्यहाँ पनि। त्यसैले पञ्च अमृत, पञ्च परमेश्वर, पञ्च बाजा, पञ्चकीर्ति मोल, पञ्चले भन्या मान्नु भन्ने कुराहरू धेरै महत्त्वको भएको हुँदा र काम पनि राम्रो, पञ्चायत व्यवस्थाले काम राम्रो गरेको थियो। मैले देखेको ठाउँभरिमा कसैले प्रधान पञ्चहरूले राम्रो नराम्रो गर्नुभएको थिएन, उहाँहरूले भत्ता पनि लिनुभएको थिएन। अब जनतालाई सुविधा दिने कामहरू गर्नुहुन्थ्यो, घरमै गएर न्याय गर्नुहुन्थ्यो। त्यसले गर्दा पञ्चायत जस्तो व्यवस्था राम्रो, राजा वीरेन्द्र जस्तो राजा, पञ्चायत जस्तो व्यवस्था नेपालमा कुनै केही आउन सकेन। अहिले बडा दुःख र विडम्बनाको कुरा छ। अब बेलायतमा महारानीका नाति पनातिहरूलाई कसरी सम्मान गर्छन् बेलायतमा त्यो, अनि महारानीको पैसा अस्ट्रेलिया, क्यानाडा, बेलायत, ब्रिटेन भनौँ, ती सबै युके भन्छ बेलायतलाई। अनि ती तिनवटै देशमा त्यही एउटै पैसा चल्छ। युरोपमा अझ धेरै होला। त्यसले गर्दा नेपालमा यति सानो मुलुकमा पनि राजतन्त्रलाई हटाउने कुरा राम्रो भएन।
राजा सहितको प्रजातन्त्र राम्रो हुन्छ। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र जति राम्रो कुनै केही हुँदैन भनेर भन्छु म। तर सबैभन्दा योभन्दा पनि बहुदलीय प्रजातन्त्रभन्दा पनि पञ्चायत धेरै राम्रो थियो। कसैलाई असुविधा गरेको थिएन। गाउँघर समाजमा सबैले न्याय पाएका थिए, गरिबहरूले न्याय पाएका थिए। म जहाँ गए पनि धेरैले पञ्चायतको कुरा पनि अहिले पनि गरिरहन्छन्। गाउँ समाजमा बुढापाकाहरूले, युवाहरू समेत पनि पञ्चायत राम्रो थियो भन्न थाले कता कतै अहिले। त्यसले गर्दा पञ्चायत राम्रो हो। यदि बहुदल चाहिँ राम्रो, बहुदल भनेको जनताहरू शिक्षित भएपछि आउने व्यवस्था हो। अब यो प्रजातन्त्र युरोप अमेरिका जस्तै शिक्षित देशमा फलिफाप हुन्छ, यहाँ अशिक्षित देशहरूमा सञ्चालन हुन सक्दैन। प्रजातन्त्रको लागि जनता शिक्षित हुनुपर्छ, जनता सचेत हुनुपर्छ। व्यवस्था पञ्चायत व्यवस्था राम्रो हो। त्यसपछि त्यो भएन भनेपछि अब त्यो त भएन, राजा त चाहिन्न भनेपछि अब संवैधानिक राजतन्त्र राम्रो हो। अब त्यही पनि संवैधानिक राजतन्त्र पनि नहुँदा बडा दुःख लाग्ने कुराहरू छ। व्यवस्था पुरानो राम्रो हो। अब अहिले राजतन्त्र सहितको प्रजातन्त्र भए धेरै राम्रो हुन्थ्यो। अब जनताको बहुदलीय जनवादलाई पनि दायाँ बायाँ नलगाएर त्यसलाई सही दिशामा लगायो भने राम्रो हुन्थ्यो। मलाई सबैभन्दा लाग्छ सुधारिएको वैज्ञानिक समाजवादको आवश्यक छ नेपालमा। सुधारिएको विभिन्न जात जाति वर्ग समुदाय विभिन्न सबैलाई समेटेको एउटा सुधारिएको वैज्ञानिक समाजवादको आवश्यक छ, चाहे जुनसुकै पार्टी भए पनि जे भए पनि। त्यसले गर्दा सुधारिएको वैज्ञानिक समाजवाद आज सबैलाई आवश्यक भइरहेको छ। यो पछि हुँदै गर्ला, त्यही बाटोतिर जान म सोचिरहेको छु। त्यसले गर्दा पञ्चायत आज छैन, हामीले सम्झेर के गर्ने। त्यसले गर्दा राजासहितको प्रजातन्त्र पनि छैन, हामीले सम्झेर के गर्ने। त्यसले गर्दा नेपालमा राजतन्त्रको अन्त्य हुनु साह्रै दुःखद पक्ष छ भन्ने कुराहरू राख्दै धेरै बुढापाकाहरू युवाहरू सबैले राजाको कुराहरू गरिरहेका छन्। अनि 116 राष्ट्रसँग नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने कुरो थियो। अब यी कुराहरू राखिरहेका छन्, भनिरहेका छन्। त्यो हुनाले अब जे भए पनि अब यो दलीय व्यवस्थामा राजासहितको प्रजातन्त्र नै राम्रो हो भन्ने कुराहरू राख्दै अब पुरानो बितिसकेका गएका कुराहरूमा अनुभवका कुराहरू पनि राम्रो थियो अनि कसैलाई असर पुर्याएको थिएन त्यो व्यवस्थाले। अनि राजा वीरेन्द्र पनि धेरै संसारमै नपाउने मान्छे हुन्। राजा वीरेन्द्र प्रजातान्त्रिक विचार भएका राजा हुन्। त्यसले गर्दा आज राजपरिवार पनि साह्रै नेपालीहरूले दुःख मान्ने कुराहरू भइसकेको छ। आउँदा दिनहरूमा नेपालमा असाध्यै सुधारिएको सम्पूर्ण जात जाति वर्ग समुदायलाई समेट्ने वैज्ञानिक समाजवादको आवश्यक छ। त्योभन्दा अगाडि एउटा उद्योग धन्दा कल कारखाना पनि अलि अगाडि बढेको हुनुपर्छ त्यो आउनलाई। तर खासै गर्दाखेरि शिक्षित देशमा नेपालमा प्रजातन्त्र 50 वर्षपछि आएको भए राम्रो हुन्थ्यो। यो अलि छिटो भएको छ।
यसै विषयमा मैले तपाईँलाई के कुरा सोध्न चाहेँ भने, अब तपाईँले भन्नुभयो प्रजातन्त्रभन्दा अहिलेको व्यवस्थाभन्दा राजतन्त्र राम्रो थियो, अनि त्यसै गरी पञ्चायती व्यवस्था राम्रो थियो। तर अहिले के भन्ने गरिन्छ भन्दाखेरि प्राय राजनीतिक दलहरूले चाहिँ पहिलेको राजाको पालिको व्यवस्थामा बोल्न पनि पाइन्थेन राम्रोसँग, आफूले चाहेको बोल्न पाइन्थेन, त्यसै गरी पढ्न पाइन्थेन, अनि जातीय छुवाछुत धेरै थियो भन्ने कुराहरू सुन्न पाइन्छ। त्यसमा तपाईँलाई के लाग्छ?
के लाग्छ भने बाबुले भनेअनुसार मैले के भन्छु भने पञ्चायतकालमा पनि जातीय समानता धेरै भइसकेको थियो। जातीय तल्लो मथल्लो जातमा विवाह गरे पनि छुट थियो।
जातीय समानता धेरै अगाडि बढिसकेको थियो, जातीय भेदभाव थिएन, छुवाछुत पनि अहिलेको जस्तै यत्तिकै थियो। अब त्यहाँ मन्त्रीमा सांसदमा गोल्छे सार्कीहरू जस्ता मान्छेलाई पनि मन्त्री बनाइएको थियो त्यसबेला। अब सबैलाई समान गर्नको लागि राजा महेन्द्रले नेपालमा भूमि सुधार लागू गरेका थिए। सयौँ र हजारौँ बिघाबाट 25 बिघा झार्नु भनेको अत्यन्तै क्रान्तिकारी भूमि सुधार हो। राजा महेन्द्रको जस्तो असल भूमि सुधार आज कसैले नेपालमा ल्याउन सक्नु भएको छैन र आएको पनि छैन। त्यो भूमि सुधार लागू नभएको भए जमिनदारहरूले जग्गाहरू छेकछाक पार्ने थिएनन् र सहरीकरण पनि हुने थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो असाध्यै राम्रो थियो। जुन महेन्द्रको भूमि सुधार हो त्यो असाध्यै राम्रो थियो। त्यसलाई अब अहिले अगाडि बढाउँदा राम्रो हुन्छ। त्यसले गर्दा पञ्चायत नराम्रो होइन। अब एकाधिकार थिएन, गाउँ समाजमा प्रधान पञ्चहरूले न्याय दिन्थे, त्यस्तो एकाधिकार त्यस्तो थिएन र अन्य न्याय कानुनहरूमा पनि त्यस्तो भएको देखिएन समाजमा। अहिले बहुदल आउँदा बरु अलि यो राज्याभिषेक र विभिन्न कुराहरूमा अदालतमा राम्रो आचरण र व्यवहारहरूलाई हेरेर छोडिदिन्थ्यो, तर अहिले अलिक बढी छोडिन्छ। अब यो उस बेलाको भन्दा अहिले धेरै अन्तर छैन, थोरै मात्रै अन्तर हो। त्यही बोल्ने र कुराहरूमा, पढ्ने लेख्ने कुराहरूमा अलिकति स्वतन्त्र छ अहिले, त्यसबेला अलिकति फरक थियो, त्यति हो। धेरै स्वतन्त्रता अहिले पनि छैन। र अहिले के छ भने अलिकति आफ्नो पावर हुने मान्छेहरूलाई अलि सजिलो जस्तो पनि देखिन्छ, अलिकति गरिबहरूलाई, तल्लो स्तरको मान्छेहरूलाई अलि दुःख जस्तो पनि देखिन्छ। अब यो सबैलाई समान न्याय कानुन सबैलाई समान हुनुपर्छ।
अहिले युवाहरू प्राय गरी विदेशी रहेको अवस्था छ। पहिले जति देशमा युवाहरूलाई देख्न सकिन्थ्यो अहिले त्यो अवस्था देशभित्र छैन। अहिले जम्मै बुढापाकाहरू, वृद्ध वृद्धाहरू मात्रै र बालबच्चाहरू र महिला मात्रै देशभित्र भएको देखिन्छ। अब केही समय पछाडि महिलाको पनि कमी होला कि जस्तो देखिन्छ अहिले विदेश गइरहेको एयरपोर्टको अवस्था हेर्दै गर्दा। त्यस विषयमा के भन्न चाहनुहुन्छ विदेशीका युवाहरूलाई स्पेसली कविता
विदेशका युवाहरूलाई,
मार्फत केही सम्बोधन गर्न सक्नुहुन्छ भने गरिदिनु होला।
विदेश गएका युवाहरूलाई त मैले धेरै भनेको छु, कवितामा पनि भनेको छु, कुराहरूमा पनि भनेको छु, यहाँ पनि छ, अनि त्यसपछि यसमा पनि छ। अब यो के हो भने केही न केही यहीँ गर्नुपर्नेमा विदेश नजान भनेर मैले युवाहरूलाई धेरै भनेको छु। आफ्नै देशमा केही गरौँ, केही उद्योग पाद्यहरू गरौँ, सानातिना व्यवसाय कुनै केही गरौँ भनेर भनेको छु। त्यसमा मैले एउटा कविता पनि लेखेको छु, यो मैले भन्न खोजिरहेको छु। आज देशमा युवाहरू 75 लाख युवाहरू विदेशमा जानुभएको छ। अब नेपालमा केही छैन भन्ने जस्तो भइसक्यो। अब भोलि घरहरू रित्ता हुने हुन् कि यो पुरानो पुस्ता पछाडि अब यहाँ सबै जमिनहरू बाँझा हुने हुन् कि। अब यो कृषिको कुराहरू भएको छ। युवाहरू कृषिलाई पनि विभिन्न कुराहरूमा सरकारले मल बिउ सिँचाइको व्यवस्थाहरू तल्लीन भएर दिनरात लागेर कृषिलाई हेर्नुपर्ने कुराहरू देखिन्छ। अब युवाहरू विदेश नजानुहोस् भनेर त मैले 4-5 पटक युवाहरूलाई मैले भनिसकेँ। यो बडा दुःख लाग्दो र विडम्बनाको कुरा छ, नेपालमा केही छैन भनेर विदेशमा गएर जुनसुकै काम युवाहरूले, नेपाली युवाहरूले गर्नुहुन्छ, तर त्यो काम यहीँ गरेपछि यहाँबाट पनि केही फाइदा हुनसक्छ। र विदेश जाने युवाहरू नजानुहोस्, आफ्नो घर खर्च चलाउनलाई यहीँ गर्नुहोस्, पढाउन लेखाउन, केटाकेटीको विवाह गर्न सबै यहीँ आफ्ना छोराछोरीको विवाह गर्न यहीँ खर्च जुट्याउनुहोस्। बुवा आमाबाट टाढा होइन्छ, देशबाट टाढा होइन्छ, यहाँ चाहिँ जमिनहरू बाँझो भयो भन्ने कुराहरू भएको छ। कृषिलाई कसरी उठाउने आज ठुलो समस्या भएको छ। त्यसले गर्दा आज देशमा युवाहरू नहुँदा 75 लाखको युवा शक्ति विदेशमा खर्च भएको छ। ती युवाहरू त्यहाँ चाहिँ आफ्नो श्रम शक्ति खर्च नगर्नुहोस्, त्यहाँ गरेको सिप ज्ञान सबै यहाँ नेपालमा आएर तपाईहरू लगानी गर्नुहोस् र केही यहाँ गर्नुहोस् भन्ने कुराहरू यहाँहरूसँग राख्न चाहँदै मैले हे बाबु फर्कन अब त भन्ने एउटा कविता लेखेको छु। यो कवितामा शीर्षक हो हे बाबु फर्कन अब त भन्ने म यहाँ अहिले भन्न गइरहेको छु। हे बाबु फर्कन अब त मातृभूमि यो देशलाई सम्झेर, बुढा बाजे हेर्नुहुन्छ डाँडा पारी पारी, बुढी बजै बस्नु भएको छ आँसु झारी झारी। हे बाबु फर्कन अब त मातृभूमि यो देशलाई सम्झेर, बुढेसकालमा सेवा गर्ने गाउँमा युवा छैनन्, खेतबारी बाँझा भए गर्ने मान्छे छैनन्। हे बाबु फर्कन अब त मातृभूमि यो देशलाई सम्झेर, राम्रा खेत सिद्धिसके गडेरीले गर्दा, यति दुःख नेपालीलाई अर्कैको भर पर्दा। सधैँ नेपालीहरू अर्कैको भर पर्नु परेको छ, आयात गर्नु परेको छ, सामानहरू अरबौँको आयात भइरहेको छ। त्यसैमा हे बाबु फर्कन अब त मातृभूमि यो देशलाई सम्झेर। अब यो अर्कैको भर पर्दा नेपालीलाई दुःख भएको छ धेरै। यहाँ उद्योग धन्दा छैन, धेरै कम छ, अनि रोजगार कम छ, सबै समस्याहरू मात्रै छन्। यी कुराहरूमा सरकारले बढी ध्यान दिएर सरकार दिनरात तल्लीन भएर युवाहरूको लागि ऋण दिने, सहुलियत ब्याज, अनि त्यसपछि कृषिमा लगानी, त्यसपछि सिँचाइको व्यवस्था सरकारले मिलाइदिने र युवाहरूलाई सहुलियत दरमा ऋण माफी मिना कुनै हरेक गरेर चाहिँ युवाहरूलाई आफ्नै देशमा फर्काउन सरकारले कोसिस गर्नुपर्छ भन्ने कुराहरू राख्दै युवाहरू यहाँ आएर यहाँ ज्ञान र सिपहरू लगानी गर्नुहोस्, विदेशमा नजानुहोस्। हे बाबु नजाऊ विदेशको युद्धमा लाउरेको सपना बोकेर भन्ने पनि मैले लेखेँ। अरू मैले 4-5 पटक मोबाइलमा हालिसकेको छु। यी विदेश नजाने।
थोरै मैले अब विषयान्तर गर्न चाहे, अब भोगाइका पक्षमा पनि जाउँ। तपाईँले शिक्षक पेसामा कति सालदेखि कति सालसम्म आबद्ध हुनुहुन्थ्यो?
2030 सालदेखि म शिक्षक पेसामा लागेर 2032 सालमा सल्यानमा नयाँ शिक्षा खुल्यो। त्यसपछि अन्तर्वार्ता दिएर म सल्यानकै पराबी गाउँको विद्यालयमा पढाउन गएको 2-3 दिनपछि मरिचमानजीको पालामा जिल्ला कटौती भएर रोल्पामा जाँदाखेरि रोल्पामा पर्यो। अनि सरुवा मिलाउन नसकेर सरुवा शिक्षकहरूलाई नभएर मलाई हैरान हालत। त्यहाँ चाहिँ त्यहाँका दुःखहरूको कुरा गर्ने हो भने नदी नाला र खोलाहरूले त्यहाँको अरू समस्याले मलाई हैरान हालत गरायो। एक दिन बास नपाइएर 21वटा घरमा गएँ त्यहाँ, अनि साह्रै दुःख पाइयो। पछि एकजना बुढाले दिनुभयो, अनि बास यो लिबाङ जाने बेलामा रात पऱ्यो बिचमा, त्यो समस्या भयो, त्यसले गर्दा दुःख पाइयो। पछि सरुवा मिलाएँ, 30 सालदेखि लागेँ। अनि त्यसपछि म पछि सरुवा मिलाएर सल्यानको वीरेन्द्र निमावि गैरीबाङ गर्पामा आएँ। अनि त्यसपछि मलाई काजमा सिमलकुना भन्ने ठाउँमा पठायो, त्यही गाविसको। अब यो म 30 सालदेखि लगभग 36 वर्ष जति सेवा मैले अहिले बिर्सेँ, 36 वर्ष जति सेवा गरेँ होला। थाहै भएको हामीलाई 39 सालमा थाहै गरेको हो, 32मा गरेको हो। त्यो मेरो 32को नियुक्ति पनि हरायो। अब 39मा गर्दा थाहै गर्यो सरकारले। अब यो शिक्षा पेसामा लाग्यो, तर त्यस बेला धेरै दुःखहरू पाइयो, पढ्ने बेला पनि दुःख पाइयो। अहिलेका विद्यार्थीहरू गाडीमा हाल्छन् र केटाकेटीको शरीर बिग्रिन्छ, खुट्टाहरू बिग्रिन्छन्। 5 मिनटको बाटोमा पनि गाडीमा हाल्ने हुँदाखेरि समस्या आएको छ। यो पैसो कति खर्च गरिराखेका छन् भन्ने कुराहरू छ। यो अब शिक्षा पेसामा दाङ र सल्यानमा सबैभन्दा मलाई दुःख धेरै पर्यो, जिल्ला कटौती भए हुनाले त्यसमा समस्यामा पर्यो। धेरै शिक्षकसँग मैले कुरा गरेँ, तर तँलाई जति दुःख हामीलाई भएन, अलि फरक भयो, अलिअलि भयो, हल्का हल्का भन्ने गर्नुहुन्छ। त्यसले गर्दा अब दुःख चाहिँ धेरै पाइयो भन्ने कुराहरू राख्दै म यो शिक्षा पेसाको कुराहरूलाई अन्त्य गर्छु।
दर्शक श्रोताबिन, अब हामी यो आजको अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा आइ पनि सकेका छौँ। अब जाँदा जाँदै उहाँलाई मनमा लागेका केही भन्नै पर्ने कुराहरू के कस्तो छ र केही कविताहरू पनि उहाँलाई भन्न मन लागेको, छुट लागि जस्तो लागेको केही छ भने उहाँले राख्नुहुनेछ। जाँदा जाँदै के छ आफ्नो केही छ अन्तिममा राख्नुपर्ने कविताहरू छ भने राखिदिनु होला।
यहाँहरूसँग म अब एउटा कविता मात्रै राखेर बिदा हुन गइरहेको छु। सबै मित्रजन, बुवा आमा, युवाहरू सबैले यसको गल्ती भएमा, यो कवितामा कमी कमजोरी भएमा क्षमा गरिदिनुहुन्छ भन्ने कुरा राख्दै म एउटा मेचीकाली भन्ने कविता राख्न गइरहेको छु। यसले राष्ट्रलाई अलि समेटेको छ। यसको शीर्षक छ मेचीकाली। मेचीकाली सबै एकै बोटका फुल हामी, एकै बोटका फुल हामी, हिमाल पहाड तराईका एकै आमाका सन्तान हामी, एकै आमाका सन्तान हामी। यो राष्ट्रलाई बचाउन ज्यानको बाजी राख्ने हामी, ज्यानको बाजी राख्ने हामी। वीरहरूको हिम्मतले नेपाल आज बच्न सक्यो, नेपाल आज बच्न सक्यो। गोर्खालीको वीरताले संसारमा नाम यहाँ चल्न सक्यो, नाम यहाँ चल्न सक्यो। जाति धर्म सबै मिली हामी बस्न सक्यौँ, मिली हामी बस्न सक्यौँ। रीतिरिवाज एकअर्काका हामी सबै मान्न सक्यौँ, हामी सबै मान्न सक्यौँ। शान्तिका पुजारी हामी। यो बुद्ध जन्मेको हुनाले मैले यो कुराहरू लेखेको हुँ। शान्तिका पुजारी हामी, शान्ति हाम्रो मार्ग हो, संसारलाई माया गर्ने नेपाली हाम्रो जात हो, नेपाली हाम्रो जात हो, नेपाली हाम्रो जात हो। जय देश, जय राष्ट्र। यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै बिदा हुन्छु। यहाँहरू सबैलाई नमस्कार छ।
हस् त, धन्यवाद दर्शकवृन्द। आजको यो इन्टरभ्यू स्पेसली भन्नुपर्दाखेरि मेरै हजुरबुवा पनि हुनुहुन्छ उहाँ र वर्षले अहिले 73 वर्ष पुगिसक्नु भएको छ। यो क्षेत्रको समाजसेवी र विगतका दिनमा उहाँले शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो। कि भिडियो सम्बन्धी जिज्ञासाहरू भएमा यहाँहरूले यसै भिडियोको कमेन्ट मार्फत अथवा डाइरेक्ट सम्पर्क गरेर पनि राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले चाहिँ तपाईँलाई तल हाम्रो तपाईँले राख्न सक्ने जिज्ञासाको लागि हामीले लिङ्कहरू पनि प्रोभाइड गर्नेछौँ। अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन परेमा like, comment and share, subscribe सबै गरिदिनु होला। र उहाँ मेरो हजुरबुवा जस्तो अन्य व्यक्तिहरू पनि हुन सक्नुहुन्छ यो समाजमा, त्यसरी तपाईँहरूले पनि आफ्नो अग्रजलाई चाहिँ अगाडि ल्याइदिनु। र हाम्रो यहाँ साउन्ड सिस्टमको केही अलि असुविधा थियो, हामीसँग जति साउन्ड सुविधाले जति क्षमताले भ्यायो त्योसम्मको बनायो। त्यो गर्दै गर्दाखेरि केही ब्याकग्राउन्ड डिस्टर्बेन्सहरू हुनसक्छ, त्यसलाई चाहिँ यहाँहरूले स्वीकार दिनुहोला। र कतिपय कुराहरूमा हुनसक्छ जातीय कुराहरू केही हुँदै गर्दाखेरि यहाँहरूलाई कुनै जाति विशेषलाई त हामी भन्न खोजेको होइन, इक्जाम्पलको रूपमा लिँदै गर्दाखेरि कुनै नाम वाचन भएको रहेछ, त्यस्तो केही कुनै त्रुटि भएको रहेछ भने पनि शुद्ध मनले भनेको भनेर बुझिदिनु होला र त्यसलाई चाहिँ कुनै इस्युको रूपमा नलैदिनु होला। जस्तो उहाँलाई लाग्यो त्यसै गरी उहाँले राख्नुभयो आफ्नो भावना, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।